माधव कुमार नेपाल बिरामी भएर मन्त्री परिषद विस्तार नै प्रभावित हुने, सत्तारूढ गठबन्धनको बैठक अनिश्चित।
सरकारमा हामी सामेल हुनेछौँ, हामी केन्द्रीय सङ्घीय सरकारमा सामेल हुनेछौँ र त्यसै गरी 1 नम्बर र 3 नम्बर सरकारको पनि कोमा हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सत्तारूढ गठबन्धनको बैठकको समयमा सत्तारूढ गठबन्धनका एक नेता माधव कुमार नेपाल बिरामी भएपछि सो बैठक नै अनिश्चित भएको बताइएको छ। बालुवाटारमा बस्ने भनेको बैठकमा कुन कुन मन्त्रालय कसले पाउने भन्ने निर्क्योलपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने बताइएको थियो। तर माधव कुमार नेपाल बिरामी परेपछि बैठक नै अनिश्चित भएको छ र मन्त्री परिषद विस्तार पनि प्रभावित हुने देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले माधव नेपाल बिरामी भएको हुनाले बैठक अनिश्चित भएको बताएका छन्। त्यस्तै नेकपा समाजवादी पार्टीका नेता विरोध खतिवड़ाले पनि पार्टी अध्यक्ष नेपाल उपस्थित नहुने भएपछि बैठक नहुने बताएका छन्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि मन्त्री परिषदको लागि आफ्ना मन्त्रीहरूको नाम अहिलेसम्म पनि नदिएको बताएको छ। देउवाले मन्त्री हुनेको नाम मागेपछि प्रचण्डले पार्टीको स्थायी कमिटिको बैठकले निर्णय गरेर मात्र दिने बताएका थिए। सर्वोच्च अदालतको परामर्शबाट दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापित भएर गठबन्धन सरकार बन्यो, तर प्रधानमन्त्री शेरबहादुर देउवाले 2 महिना बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। यसैबीच नेपाली कांग्रेसले प्रधानमन्त्री सहित 7 जना, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले 6-6 मन्त्रालय लिने सहमति भएको बताइएको छ। सरकार गठन भएको झण्डै 3 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदले अहिलेसम्म पनि पूर्णता पाउन सकेको छैन। सत्तारूढ गठबन्धनमा रहेका 4 दलहरूबीच मन्त्री परिषद विस्तारबारे अझै पनि ठोस निर्णय हुन सकेको छैन। कस कसले कुन कुन मन्त्रालय पाउने भन्ने अझै निश्चित भइसकेको छैन।
संसदमा पनि हामी सत्ता, किन हामी सत्ताको गठबन्धन दलको एउटा महत्त्वपूर्ण हिस्सा हौँ। यस अर्थमा हाम्रो भूमिका सरकार सञ्चालनमा रहनेछ, सहयोगी रहनेछ, सहकार्य गर्नेछौँ, सँगसँगै अगाडि बढ्नेछौँ।
सभामुख संलग्न भएको हुनाले, सभामुख षड्यन्त्रको अङ्ग भएको हुनाले, षड्यन्त्रमा सभामुख सामेल भएको हुनाले, षड्यन्त्रकारीको मतियार र आफै समेत षड्यन्त्र गरेको हुनाले र गैर सांसदहरू, हामीले साउन 25 गते निकालिसकेका मान्छेहरूलाई सांसद भनेर सभामा राखेको हुनाले हामी अहिले संसदको बैठक, प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छौँ। सभामुखले निष्पक्षता अपनाउन नसकेपछि
गठबन्धनमा कांग्रेसले 7वटा मन्त्रालय, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 5-5 जना मन्त्री र एक एक जना राज्य मन्त्री पाउने लगभग निश्चित भइसकेको छ। तर को कोले कुन कुन मन्त्रालय पाउने भन्ने चाहिँ गठबन्धनको बैठकले निर्णय गर्ने बताइएको थियो। यसरी 4 दलबाट मन्त्री बन्ने सम्भावना भएका नेताहरूको बारेमा छोटो चर्चा गरौँ। नम्बर 1, नेपाली कांग्रेस। नेपाली कांग्रेसले प्रधानमन्त्री समेत 7वटा मन्त्रालय पाउनेमा प्रधानमन्त्री देउवाले अहिलेसम्म नेपाली कांग्रेसबाट 4 जना मन्त्रीहरू नियुक्त गरिसकेका छन्। प्रधानमन्त्री देउवाले आफू निकट नेताहरूलाई मात्र मन्त्री नियुक्त गरिसकेको हुनाले अब उनलाई मन्त्री परिषद विस्तार गर्न कुनै हतार नभएको प्रष्ट देखिएको छ। किनकि अब उनले नियुक्त गर्ने कुनै पनि मन्त्री उनका पक्षधर हुने छैनन्। किनकि अब उनले आफ्नै पार्टीका नेता पनि आफ्नो पक्षधर नभएर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर र कृष्ण सिटौला पक्षधरका नेताहरूलाई मन्त्री बनाउनु पर्नेछ। प्रधानमन्त्री देउवाले गत असार 29 गते पदको शपथ ग्रहण गरेका थिए। त्यही दिन उनले आफ्नो निकट रहेका बालकृष्ण खाँडलाई गृहमन्त्री बनाएका थिए भने ज्ञानेन्द्र कार्कीलाई कानून मन्त्री बनाएका थिए। त्यसपछि उनले साउन 10 गते अर्को आफू निकट उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरेका हुन् भने यही असोज 6 गते उनले आफू निकट नै अर्का नेता डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाएका थिए। अब कांग्रेसमा थप 3 मन्त्रालयमा नयाँ नियुक्त गर्न बाँकी रहेको छ। ती 3 पदमा वरिष्ठ नेता रामचन्द्र पौडेलको पक्षबाट सुजाता कोइराला र तेजुलाल चौधरी मन्त्री बन्न सक्ने सम्भावना भएका नेता मानिएका छन् भने कृष्ण सिटौला पक्षका उमाकान्त चौधरी र भिन्चे दास प्रधान मध्येमा कसैलाई मन्त्री बनाउन सक्ने सम्भावना भएको जानकारहरू बताउँछन्। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले पनि 6 जना मन्त्री पाउने भएको छ।
माधव कुमार नेपालले नेतृत्व गरेको नवगठित एकीकृत समाजवादीले विरोध खतिवडा नेतृत्वमा मन्त्री परिषदमा सहभागी हुने बताइएको छ। त्यसमा मेटमणि चौधरी, रामकुमारी झाँक्री, प्रेम आले र जीवनराम श्रेष्ठ मन्त्री हुने निश्चित भएको बताइएको छ भने किसान श्रेष्ठ पनि मन्त्री बन्ने हल्ला चलेको छ। त्यस्तै भवानी खापुङको नाम पनि समावेश हुन सक्ने सम्भावना रहेका नेतामा गनिएको छ। त्यस्तै जनता समाजवादी पार्टीले पनि सहमति अनुसार 6 जना मन्त्री नै पाउने सहमति भएको बताएको छ, जसमा एकजना राज्यमन्त्री हुनेछन्। यस पार्टीले पनि मन्त्रीहरूको निश्चित गरिसकेको छैन, तर राजेन्द्र श्रेष्ठ, मृगेन्द्र सिंह, प्रमोद शाह, महेन्द्र राय यादव, रेणु यादव आदि नेताहरू मन्त्री बन्ने सम्भावना रहेका नेताहरू मानिएका छन्। सो पार्टीबाट मन्त्री बन्ने नेताहरू चुन्नमा उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र अशोक राई सक्रिय भएर लागेको बताइएको छ। त्यस्तै माओवादी केन्द्रबाट मन्त्री बन्ने 6 जनामा 2 जना मन्त्री बनिसकेका छन्। असार 29 गते नै जनार्दन शर्मा अर्थमन्त्री नियुक्त भएका थिए भने पम्फा भूषाल ऊर्जा मन्त्री नियुक्त भएकी थिइन्। त्यसैले अब 3 जना मात्र फुल मन्त्री र 1 जना राज्य मन्त्री माओवादी केन्द्रले पठाउन बाँकी रहेको छ। यसअघि प्रचण्डले सबै सांसदहरू मन्त्री हुन चाहेको सार्वजनिक कार्यक्रममा नै बताइसकेका छन्। यसले पनि मन्त्री छान्न उनलाई कति सकस भइरहेको होला भन्ने अनुमान गर्न सकिन्छ। सम्भावना भएका नेताहरूमा हरिबोल गजुरेल, मातृका यादव, देवेन्द्र पौडेल, सुरेन्द्र कुमार राई, शशि श्रेष्ठ, सुदन किराँती, जयपुरी घरती, अञ्जना बिसङ्के, अमनलाल मोदी, शिवकुमार मण्डल आदि नेताहरू रहेका छन्। तीमध्ये जम्मा 4 जना मात्र छान्नु पर्नेछ प्रचण्डले।
चलाइरहेका छौँ, उपाय त निकालिरहेको छ नि, जहाँ समस्या छ त्यहाँ समाधान छ।
अध्यादेश फिर्ता नभएसम्म सरकारमा नजाने भन्ने हो?
होइन, ती सबै कुराहरूको सन्दर्भमा हामीले त पार्टी गठन गरिसकेका छौँ। हामीले सरकारमा जाने कुरामा कुनै समस्या छैन।
कहिलेसम्म
हामी आज हो भने हामी आजै तयार छौँ, भोलि हो भने भोलि तयार छौँ।
झन्डै 3 महिना हुन लाग्दासम्म मन्त्री परिषद विस्तार नभएर देश नै सङ्कटमा परिरहेको अवस्था अहिले रहेको छ। अझ त्यसमाथि पनि अहिले नै माधव कुमार नेपाल बिरामी भएको हुनाले मन्त्री परिषद विस्तारमा अझ विलम्ब हुने लक्षण देखिएको छ। यसबीच यो मन्त्री परिषद विस्तारकै लागि भनेर नेपाल सरकारले जारी गरेको दल विभाजन सम्बन्धी अध्यादेशलाई खारेज गरेको थियो। आश्विन 11 गते सोमबार राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरिए लगत्तै असार 12 गते नै मन्त्री परिषदले पूर्णता पाउने भनेर हल्ला चलाइएको थियो, तर त्यसो भने हुन सकेन। सो खारेज पनि गैर कानुनी र गैर संवैधानिक भएको भन्ने आरोप लागिरहेको छ। मन्त्री परिषद विस्तारमै यो समस्या देखिएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हिजो असंवैधानिक, गैर कानुनी संसद छलेर, संसदको अवज्ञा अपमान गरेर सूचना मार्फत अध्यादेश फिर्ता बन्यो। कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेसको कुरा हो र प्रतिस्थापन त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यत्तिकै फिर्ता मात्रै हुँदैन।